बिहीबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। नेप्से 9.39 अंकले बढेर १,१८१.६९ अंकमा बन्द भएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.98 अंकले बढेर २४९.७९ अंकमा बन्द भएको हो। लामो समयदेखि गिरावट देखिएको बजारमा बुधबार बैंकहरूले उद्योग वाणिज्य महासंघमा भएको एक कार्यक्रममा केही दिनभित्रमा ब्याजदर घट्ने संकेत दिएपछि लगानीकर्ताले शेयर बजारमा माग बढाएको देखिन्छ, जसको असर बिहीबारको शेयर बजारमा देखिएको छ। कारोबार रकम पनि बुधबार भन्दा केही बढेको छ। 167 कम्पनीको 21 करोड 9 लाख 73 हजार रुपियाँ बराबरको 6,94,378 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका सबै समूह मध्ये होटल समूह मात्र सामान्य घटेको छ। अन्य सबै समूहका परिसूचक बढेका छन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा बढी 1.1%ले बढेको छ। एनआइसी एसियाको शेयर कारोबार सबैभन्दा बढी 2 करोड 9 लाख रुपियाँको भएको छ। नाडेप लघुवित्त वित्तीय संस्थाका शेयर धनीले सबैभन्दा बढी 8.88%ले कमाएका छन् भने सप्तकोशी डेभलपमेन्ट बैंकका शेयर धनीले सबैभन्दा बढी 3.42%ले गुमाएका छन्। शेयर बजार र ब्याजदरबीच विपरीत सम्बन्ध रहने भएकाले बैंकको ब्याजदरमा कमी आउँदा मूलत शेयर बजार सकारात्मक बन्दछ। त्यसैले ब्याजदर घट्ने आशामा लगानीकर्ताले शेयर बिक्री कम गर्दा बिहिबारको बजारमा वृद्धि देखिएको हो।